मैले गरेको त मैले मात्रै आफूलाई युज हो कि यो। जे होस् अरूसँग मैले माग्दिनँ। छोरीले ल्याऊ, अर्को नि बाहिर छ पठाइदिए पनि भन्दिनँ, योसँग पनि माग्दिनँ। अब उनीहरूको मनोज्ञानले कतैबाट केही यसो नयाँ चिज ल्याइदियो भने ठिकै छ, नत्र भने मलाई लाग्दैन। के लिए नि पैसा लिऊ भन्छु कि मैले, हिसाब किताब चाहिँ राख्नुपर्छ जस्तो लाग्छ कि, किन ऊ गर्ने र यिनीहरूको जस्तो लाग्छ। त्यस
जस आफैले गरिरहनु भएको छ। कति जति आम्दानी गर्नुहुन्छ यसो हिसाब गर्नुहुन्छ?
यस्तो हुन्छ बाबु, अब यही सिजन अनुसारको काम हो के अरे। अब यो खासै धेरै त हुँदै हुँदैन। अब जे होस् मलाई यो फाल्टु समयको वर्षको हिसाब गर्दाखेरि त्यस्तै 80-90 हजार, कहिले 1,50,000 जति बनाउँछु कि यो उसमा चाहिँ, यो सिजनमा चाहिँ
सिजनमा
त्यति बनाउँछु।
मुख्य व्यापार हुने त्यही सिजनमै हो।
सिजनमै हो।
अनि
अब यो सानो सामान भयो, त्यसरी धेरै।
कसरी कसरी दिनुहुन्छ? कस्तो खालको?
यो लामो यस्तो लङ स्वेटरलाई चाहिँ 4500, अनि यस्तो हाफ स्वेटरहरूलाई चाहिँ 2500, 3500। त्यो यो धागो हेरी हेरी हुन्छ। अब यो धागो चाहिँ वर्धमानको धागो महँगो पर्छ, अनि यो फोप्लाईको धागोमा बुनेको चाहिँ अलिक सस्तो पर्छ।